कुरा भयो, एपी वानसँग उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ होइन, तपाईँहरू त्यहाँ अन्तर्गत जानुहुन्छ। तपाईँहरूलाई कति समयसम्म के कस्तो कन्डिसन छ हामीलाई जान्ने त्यो जिज्ञासा एउटा इच्छा छ, तपाईँहरूलाई के कन्डिसन लगाएको छ भन्न मिल्ने जति एपी वानले होइन, कहिलेसम्म तपाईँहरू उहाँहरू अन्तर्गत जानुपर्ने हुन्छ, के छ जसले दिँदा नि हुन्छ।
हेलो, अब कसरी सुरु गरौँ है? पहिलो त एकदम खुसी लागिरहेछ यहाँलाई पहिलोचोटि यसरी देख्न पाइरहेछौँ तिनैजनाले। हामी लगभग 6 महिना बढी पनि क्याम्पमा बस्यौँ र आज निक्लेर यसरी प्रत्यक्ष यहाँहरूसम्म चाहिँ यसरी गफगाफ गर्न पाउँदा एकदम खुसी लागेको छ। र सरको क्वेसन अनुसार एग्रिमेन्ट भनेको आफ्नो ठाउँमा छ र एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन, अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ। र एज अफिसियल चाहिँ हामीलाई 1 इयरको लागि हामीले चाहिँ बाहिर कन्ट्र्याक्टहरू यताउता गर्न मिल्दैन। तर हामीले अब कसरी आउनु भएको छ, स्पोन्सरहरू कसरी आउनु भएको छ, प्रोग्राम अर्गनाइजरहरू कसरी आउनु भएको छ, त्यो कुरा एपी वानसँग एग्रिमेन्ट भयो भने अवश्य पनि हामी त्यहाँ पनि उपस्थित हुनेछौँ।
अहिलेसम्म कतिवटा कार्यक्रमहरूको तपाईँहरूलाई खबर छ, एग्रिमेन्ट के छ?
अनि जस्तै
हजुर, खास यस्तो हो, हामी चाहिँ अब क्याम्पभित्र बसेपछि हामीले अब नेपाल आइडल आफैमा यति राम्रो सो छ, यसलाई प्रेजेन्ट गर्ने वेहरू उहाँले कसरी सोच्नु भएको थियो त्योसँग हामी म्याचअप गर्नुपर्ने हुन्छ र हामीले पनि प्र्याक्टिसमै ध्यान दिनुपर्ने हुन्छ र त्यति साह्रै त्यो चलाउन पाइँदैन, सामाजिक सञ्जालमा त्यति रहन पाइँदैन र फेसबुक ट्विटर यताउति त्यो हामीले ज्यादा युज गर्न पाएको पनि छैन र कम्युनिकेटिङ डिभाइसहरू पनि खासै हामीले चलाएको छैन। त्यही भएर प्रपोजलहरू आयो होला, कतै छ होला, तर हामीमा चाहिँ आइपुगेको छैन, अझै पनि बाँकी छ।
जस्तै नेपाल आइडलले तपाईँहरूलाई एक वर्षभित्र जतिवटा प्रोग्राम दिनुहुन्छ नि, उहाँहरूले त केही न केही त त्यहाँबाट इन्कम गर्नुहुन्छ, त्यसबाट सर्टेन एमाउन्ट अथवा सर्टेन पर्सेन्टेज तपाईँहरूलाई केही दिने त्यस्तो केही छ?
हजुर, त्योभन्दा पनि अब हामीलाई टिभीमा इन्टरनेटमा हेरेर यति धेरैजनाले माया गरिदिनु भएको छ, संसारभरि नै है, सबैलाई माया गरिदिनु भएको छ र सर्वप्रथम त हामी त्यहाँ उपस्थित भएर उहाँहरू समक्ष त्यो माया साटासाट गर्ने र उहाँहरूसँग भएको त्यो माया अझ बढाउने प्रक्रिया नै चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। र बाँकी रह्यो पारिश्रमिकको कुरा, अवश्य पनि काम गरेपछि पारिश्रमिक त पाइ नै हालिन्छ र त्यसमा पनि उहाँले केही सोच्नुभयो होला हाम्रो लागि।
म यो विषयमा अलिकति धेरै जिज्ञासा भएको हुनाले म अलिकति क्लियरिफाई गर्छु। यो मलाई पनि अलिकति जानकारी भएको हुनाले, जबकि हामी वर्ल्ड टुरको राइट्स हाम्रो होइन, तर पनि त्यो मिटिङमा म पनि बसेको हुनाले र एपी वानका साथीहरूले भनेका कुराहरू र एमडीबाट कुरा आएको हिसाबले जति पनि कार्यक्रम तय भएको छ त्यो कार्यक्रम तय भएको रकम जुन जुन कन्ट्रीमा एग्रिमेन्ट भएको छ त्यसको केही प्रतिशत अर्थात् I think at least 25 to 30% चाहिँ उहाँहरूलाई जाने कुरा गरेको छ। तर म अफिसियली यहाँ भन्नलाई अलिक अप्ठ्यारो छ, तर उहाँले पक्कै पाउनुहुन्छ, किनभने आखिर उहाँहरूले नै गर्दा उहाँहरूकै चाहिँ प्रेजेन्समा कार्यक्रम हुने हो, उहाँहरू बिना त्यो कार्यक्रम सफल हुँदैन। त्यसकारण डेफिनेटली त्यो कुरालाई हामीले धेरै कोट्याउनु आवश्यक छैन। उहाँहरू खुसी साथ हरेक कार्यक्रममा पार्टिसिपेट गर्नुहुनेछ। र अर्को कुरा सोध्नु भएको थियो अरू ठाउँमा कहाँ कहाँ छ भनेर, म तपाईँलाई जस्ट एउटा इन्फर्मल तरिकाले भन्दाखेरि बेलायत लगायत अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान झनै झनै तपाईँको 10वटा कन्ट्रीमा अलरेडी कार्यक्रम तय भइसकेको छ।
जस्तै आयोजकलाई मेरो एउटा प्रश्न, इभेन्ट अब एकदमै नजिक आइसकेको छ होइन, अब भिजा प्रोसेसिङको कामहरू के भइरहेको छ, सक्सेस सम्भव छ कि छैन सबै देशमा एकैचोटि भिजा लाग्न, होइन, कसरी गर्नु भएको छ त्यो?
हजुर हजुर हजुर। अहिले चाहिँ हामीले डेफिनेटली युकेको लागि हामी बढी हामी आफ्नो कार्यक्रम त्यहाँ भएको हुनाले हामीलाई त्यहीँको लागि इम्पोर्टेन्ट छ। तर खुसीको कुरा के भइदियो भने खुसी पनि भयो एक किसिमले, हामीलाई रिस्क पनि छ, किनभने भाइहरू जति पनि कन्ट्री जानुहुन्छ अब र बेलायतको बिचमा, जस्तो अस्ति कतार जानुभयो, अब दुबई जानुहुन्छ, त्यसपछि लगत्तै युके हो। युके भनेको वर्ल्डको फर्स्ट नम्बर 1 भिजाको लागि प्रब्लम। युके गएपछि अनि संसारका अन्य ढोकाहरू खुल्छ, हजुरलाई थाहै होला। त्यसकारण युकेको लागि हामीले मिनिमम 3 विक्स टाइम हामीले लिइसकेका छौँ त्यो एप्लाई गर्न मात्र। त्यो बिचमा भाइहरू कहीँ पनि बाहिर जानुहुन्न, किन उहाँको पासपोर्ट हामीले होम अफिस पठाएको हुन्छौँ, मतलब एम्बेसी पठाएको हुन्छौँ। र लगभग उहाँहरू फर्किने दुबईबाट फर्केको त्यो भोलिपल्टै हामी चाहिँ यो एप्लिकेसनको प्रोसेसमा छौँ। 8 तारिक अक्टोबर 8 तारिकबाट एप्लिकेसन जान्छ र उहाँहरू युके आउने भनेको 1 तारिक नोभेम्बर हो। हामीसँग at least good 3 to 4 weeks हामीसँग टाइम छ।
हजुर।
सुरुमा यहाँ तिनैजना विजेतालाई बधाई छ, प्रवीण दाईलाई पनि
हस्, धन्यवाद।
Thank you so much.
बधाई छ।
धन्यवाद।
तपाईँहरू जुन कतारको ग्रान्ड फिनालेको सर्टकटमा आफ्नो एक्सपिरियन्स सेयर गरेर र जुन अहिले जुन एपी वानको नियम जुन छ, कहिलेकाहीँ तपाईँहरूलाई लाग्दैन यति धेरै नियम किन होला हामीमाथि भन्ने खालको त्यो लाग्छ कि लाग्दैन भनेर तिनैजनाले आफ्नो एक्सपिरियन्स निशान ग्रान्ड फिनालेको जुन रिजल्ट आउँदै थियो त्यति बेला कस्तो लाग्यो? यति धेरै दर्शकहरू
नमस्ते है सबैजनालाई। पहिला thank you so much for the question. अनि अब आइडलकै कुरा गर्नुपर्दाखेरि होइन, सुरुबाटै भन्नुपर्दाखेरि आइडल एउटा यस्तो प्याकेज नै थियो होइन, सुरुदेखि नै अहिलेसम्म लास्ट एन्डसम्म। त्यहाँनिर धेरै खालको एक्सपिरियन्स गरियो क्या हामीले होइन। कहिलेकाहीँ अब खुसी पनि थियो, कहिलेकाहीँ डर थियो, कहिलेकाहीँ नर्भसनेस थियो होइन, कहिलेकाहीँ एक्साइटमेन्ट, सबै थोक हामीले अनुभव गर्न पायौँ क्या आइडलभित्र आएर। र ग्रान्ड फिनाले मा त्यति खासै फरक चाहिँ थिएन, तर हुन्छ नि अब त्यो भनेको अन्तिम चरण हो त्यो, त्यसमा चाहिँ अब विजेता नै घोषित गर्नुपर्ने हो। त्यही हो, अब त्योभन्दा अगाडिको राउन्डहरूमा एलिमिनेट हुन्छ नि, एलिमिनेट हुनेको डर भन्ने छुट्टै हुन्थ्यो र आइडल को हुने भन्नेको एक्साइटमेन्ट छुट्टै हुन्थ्यो। खासै त्यस्तो फरक त भेटेन, तर जुन क्राउड र जुन माहौल थियो त्यहाँ बनेको होइन, त्यो चाहिँ मैले पर्सनल्ली आफ्नो लाइफमा देखेको क्राउड र त्यो माया मैले पाएको चाहिँ फर्स्ट टाइम नै थियो। त्यो खालको एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ थियो।
त्यो नियम अनि त्यो जुन तपाईँहरूलाई लगाएर कस्तो छ, ठिकै लागिरहेछ कि अब कति धेरै भन्ने लागेको छ कि छैन?
त्यस्तो धेरै नियम भन्दा पनि हामीलाई जे छ, हामी जसरी चलिरहेको छ त्यसैमा हामी खुसी छौँ होइन, त्यो हामीलाई एक्सेप्टेबल नै छ। हामीलाई कुनै पनि त्यस्तो खालको अन्याय गरेको छैन, हामीलाई यो नियमले कुनै पनि अप्ठ्यारो पारेको छैन, हामीलाई जे छ एकदमै सही तरिकाले अगाडि बढाइरहेको छ। र त्यो भएको हुनाले मलाई जे जति नियम नै भए पनि होइन, अथवा जुन तरिकाले हामी अगाडि बढाइरहेको छ आइडलले, त्यो मलाई त एकदम ठिक लागिरहेछ। Thank you so much.
First of all त सबैजनालाई नमस्कार। यहाँहरूलाई यसरी देख्न पाइयो है। हजुरको क्वेसन्स?
मेरो क्वेसन थियो ग्रान्ड फिनालेको एक्सपिरियन्स, तपाईँ त आइडल नै भइसक्नु भयो, त्यो नाम घोषणा आउँदाखेरि के लागिरहेको छ?
नाम घोषणा हुँदा चाहिँ मेरो साइडमा चाहिँ निशान भट्टराई थियो होइन। मैले उहाँलाई भनिरहेको थिएँ, के हुने हो के हुने हो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्थेँ। लास्टमा चाहिँ उहाँले भन्नुभयो कि अब तिमी हुन्छ तिमी हुन्छ भन्नुभयो। मलाई खास चाहिँ डर लागिरहेको थियो, डर त तिनजनालाई लागिरहेको थियो, किनभने एउटा हुन्छ अब को आइडल हुने हो भन्ने हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ मैले निशान भट्टराईलाई भनिरहेको थिएँ तिमी हुन्छ तिमी हुन्छ, उसले मलाई, उसले मैले उसलाई, उसले मलाई भनिरहेको थिएँ होइन।
प्रतापलाई भन्नुभएको थियो नि।
होइन, प्रताप सुरुमा प्रताप चाहिँ भनिसकेको थियो नि त, सेकेन्ड रनर अप भनिसकेको थियो।
सुरुमै कटा भयो।
अनि निशान र म बस्ने बेलामा चाहिँ अनि म निशानलाई हुन्छ भने फेरि दुईजनाको भइहाल्यो। अनि त्यहाँबाट अनि नाम विजेताको नाम घोषित हुन्छ चाहिँ मलाई एकचोटि यत्रो ठुलो मासमा चाहिँ होइन फर्स्ट टाइम गएको मैले पनि अब भन्नाले हुन्छ नि अब नयाँ हो सबै कुरा मेरो लागि पनि, अब भर्खरै भर्खरै आएको म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भन्दाखेरि अब मेरो त एकछिन त एउटा मेरो म चाहिँ होसमै थिइनँ, किनभने अब नेपालको फर्स्ट आइडल हो होइन। अब भन्नाले इन्टरनेसनल फ्रेन्चाइज सोको अब एउटा आइडल भइसकेपछि अब जिम्मेवारी नै हुन्छ धेरै। अब त्यो सोचिरहेको थिएँ मैले सबै कुरा, अब के हुन्छ पछि गएर हेरौँला। र नेपाल आइडलको विजेता घोषित भइसकेपछि एउटा खुसी पनि थियो मलाई है। अब यत्रो अब सानैदेखिबाट अब स्ट्रगल गर्दै आयो यहाँसम्म, स्ट्रगल अब केही हुन्छ कि केही हुन्छ कि के हुन्छ कि भन्ने आशा थियो, त्यो पुरा भयो।
Thank you so much.
यो एकछिन
प्रतापजीले चाहिँ थर्डमा नाम आउँछ भनेर सोच्नु भएको थियो?
ल बुद्धलाई फर्काउँ है, बुद्धजीको अनि प्रतापजीमा जाउँ ल।
हजुर हजुर
त्यो तपाईँको जुन तपाईँ नेपाल आइडल नै भइसकेको भएर तपाईँलाई स्पेसली सोधेँ मैले होइन, तपाईँको पोखरादेखिको जुन यात्रा यहाँसम्म छ त्यता पनि अलिकति सोध्न चाहेँ।
हजुर
तपाईँले जसरी नेपाल आइडलमा सुरु गर्नुभन्दा पहिला थोरै तलबमा तपाईँ काम गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन, त्यतिखेरदेखिको यहाँ अहिले आइसक्दाको 4-5 महिना बिचको कुरा छ, धेरै लामो समय छैन होइन, तपाईँको जीवन साङ्गीतिक जीवन नै कायम गर्नुभएको छ।
हजुर हजुर एकदम
त्यो अनुभव हामी अलिकति सुन्न चाहन्छौँ जतिखेर तपाईँले सुरुमा काम गर्दा र आजसम्म।
हजुर। म फर्स्ट अफ अल त सुरुमा काम गर्दाखेरि चाहिँ होइन, म एउटा सानो एउटा तोरी साँझमा काम गर्थेँ। अब कामको खोजी थियो अब है, पढाइ सँगसँगै अब घरको पनि हेर्नु पर्थ्यो सबै, अब भन्नाले अब आर्थिक स्थिति पनि कम थियो होइन। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ अब भनेर चाहिँ लागिरहेको थिएँ म चाहिँ। अब सङ्गीतमा अब पढाइमा पनि के गर्नु छ, अब त्यसको साथसाथै अब सङ्गीतलाई पनि अब अगाडि बढाउँ भन्ने थियो होइन। अब सङ्गीतमा लागिसकेपछि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यति बेला चाहिँ दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ मलाई अब यही होला, अब यस्तै यस्तै नै होला, अब यतिमै काम गरियो, अब यतिमै सकिन्छ कि, अब यहाँबाट मेरो बढ्दैन कि भन्ने आयो कि मलाई। अब यहाँबाट मेरो अब साङ्गीतिक करियर यति नै होला, अब छैन, मेरो ठाउँ साउँ देखेन अब भन्नाले अब धेरै हुन्छ नि त मान्छेहरू, अब अपर्च्युनिटी थिएन, अब सानो पनि थिएँ, अब सबैजनाले माया पनि गर्थ्यो, तर भन्नाले अब यस्तो गीत गाउनु यस्तो गाउनु भनेर चाहिँ केही आएन होइन। त्यही पनि मैले एउटा सानोमा चाहिँ एउटा कोरसको पार्ट गरेको थिएँ, त्यहाँबाट चाहिँ आउँदा आउँदै मलाई चिन्नुभयो उहाँहरूले चाहिँ होइन। बालगीतमा कोरस गरेको थिएँ, उहाँले चिन्नुभयो, उहाँले चिन्नु भइसक्यो मलाई। अनि मेरो भेना हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो होइन। अब उहाँले सहयोग गर्नु भइसकेपछि मेरो गुरुजीहरू हुनुहुन्छ, उहाँले मलाई सङ्गीत सिकाउनु भयो। सङ्गीत सिकाउनु भइसकेपछि म अब के अब भन्नाले अब घरको स्थिति हेरेर पनि म अब काम गर्न लागेँ है। उहाँबाट मलाई बोलायो, अब यहाँ यसरी दिन्छु, यति तलब दिन्छु भन्यो। अब मैले अब हल्का बढाउने कुरा गरिरहेको थिएँ, जे होस् हुन्छ ठिकै छ, त्यतिमै ठिक छ भनेर चाहिँ म त्यो बेला चाहिँ त्यतिकैमै बसिरहेको थिएँ त्यो दोहोरी साँझमा। यतिमै अब भन्नाले अब 5500 त्यस्तै त्यतिकै थोरै तलब थियो, त्यति बेला चिनेको पनि थिएन। अब अहिले चाहिँ पहिलाको हेरिकन अहिले चाहिँ आउँदाखेरि यस्तो 6 महिनामा चाहिँ मेरो साङ्गीतिक करियर एकदम काया पलटै भएको छ भनौँ भने। पहिला सानो थिएँ, अब कुरा पनि बुझ्थेन, अब भन्नाले अब हुन्छ नि जस्तै अब कसैले सोधिदिँदाखेरि चाहिँ मलाई के भनौँ के भनौँ हुन्थ्यो होइन कसैलाई। अहिले चाहिँ मलाई के लाग्छ भने अब साथीहरूसँग यस्तो घुलमिल गर्न पाइयो होइन, साथीहरूसँग पनि केही सिक्न पाइयो। अब उहाँहरूबाट नि अब जस्तो अब मलाई चाहिँ साह्रो बोल्न आउँथेन, अब बोल्न पनि सिकियो। नेपाल आइडलले चाहिँ सबै पुरा गरेको, यस्तै यस्तै छ कुराहरू। अब अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ लागिरहेको छु र आगामी दिनहरूमा पनि लागिरहने छु।
जस्तो अब तिनजना एक वर्षसम्म आबद्ध हुनुभएको छ एपी वानसँग होइन, त्यो बिचमा तपाईँहरूले आफ्नै गीत रेकर्ड गर्न पाउने नपाउने अवस्था के छ?
हजुर, त्यो चाहिँ अहिले हामीलाई थाहा छैन, हामीलाई थाहा छैन है, पाउँछ कि पाउँदैन।
यसो गरौँ, एकछिन एकछिन, सरी, म एउटा सानो तपाईँलाई रिक्वेस्ट गर्छु।
भ्याउनु पऱ्यो नि त।
हुन त राम्रो प्रश्नहरू छ, हामीलाई पनि सोध्न मन लागेको छ उहाँहरूको व्यक्तिगत लाइफ कसरी यो कार्यक्रम चाहिँ विशेष गरेर बेलायतको कार्यक्रमको लागि फोकस भएको हुनाले कृपया त्यसैमा रिलेटेड भएर सोधिदिनु होला। डेफिनेटली उहाँहरूको झन् झन् अगाडिका कुराहरू र आउने कुराहरू हामीलाई पस्किएर हामी बसिरहेकै हुन्छौँ। सकेसम्म please let's concentrate on the UK event. Thank you.
किनभने अलिकति हामीलाई चाहिँ तपाईँको अलिकति हामीलाई चाहिँ
किन पनि यो क्वेसन आवश्यक छ भन्दाखेरि तपाईँहरू यति टुरहरू गर्दै हुनुहुन्छ, सधैँ अर्कैको गीत गाएर मात्र आफ्नो पहिचान चाहिँ लुकायो कि भन्ने क्वेसन चाहिँ।
फर्स्ट टाइम उहाँसँग भेट्दैछौँ।
मलाई एक्सक्युज मी, सो होइन यस्तो छ अलि होइन सम्बन्धित भन्दा पनि अलिकति के छ भने हामीलाई चाहिँ जसले जोसँग हामीले एग्रिमेन्ट गरेका छौँ उहाँले स्ट्रिक्टली के भन्नुभएको छ भने AP1 च्यानलबाट चाहिँ इन्टरभ्यूको फर्मेटको कुराहरू चाहिँ स्ट्रिक्टली नगर्नु नै भनेर उहाँहरू तिनजनालाई पनि हामीलाई पनि भन्नुभएको छ।
हरेक प्रश्नहरू उहाँसँग सम्बन्धित भएको भएन।
त्यसो भए हामीलाई किन बोलाउनु भयो तपाईँहरूले?
त्योभन्दा प्रोग्रामसँग सम्बन्धित कुरा मात्रै भन्नुभएको छ नै होइन, आयोजकले कार्यक्रमको विषयमा हामीले अवगत गराउनलाई हो होइन।
होइन, आयोजकले हामीलाई मिडियालाई बोलाउनुको अर्थ के हो त? हामीले प्रश्न गर्न पाउँदैनौँ। यस्तो कि नेपाल आइडलका तीन जुन विजयीहरू हुनुहुन्छ, हामीसँग उहाँहरू पहिलोपटक फेस गर्दै हुनुहुन्छ भने उहाँहरूका केही कुराहरू हामीले बुझ्न चाहन्छौँ।
डेफिनेटली होइन, हजुरले कुरा गर्नुहोस्, मैले खालि धेरै डिटेल्समा नजाउँ भन्नु मात्र।
डेफिनेटली पर्छ, त्यो त हुन्छ, गर्नुहोस्, धेरै डिटेल्समा नजाउँ भन्ने मात्रै कुरा हो।
हजुर प्लिज।
सिलेक्सनको कुरा, उहाँहरूले जुन गीत चाहिँ गरेर प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो सिलेक्सन चाहिँ उहाँहरू आफूले गर्नुहुन्छ कि अर्गनाइजरले गरेर यो गीत गाउने भनेर?
हजुर हजुर, एकदम राम्रो क्वेसन हो। यस्तो कुराहरू हामीलाई पनि इन्ट्रेस्ट छ, किनभने बेलायतमा बस्नुहुने झन्डै 2 लाख नेपालीहरू हुनुहुन्छ, एकदम उत्कृष्ट वेटिङ गरिरहनु भएको छ।
खै के भन्ने अब।
हामीले सल्लाह नै गर्छौँ, कतिपय गीतहरू उहाँहरूले गाउनुभएका गीतहरू कर्णप्रियहरू छन्, ती गीतहरूलाई हामी पहिलो प्रायोरिटी राख्छौँ भने बेलायतमा बस्नुहुने अन्य साथीभाइहरूको पनि के कस्तो किसिमको त्यहाँ चाहिँ मिक्स समाज छ त्यहाँ, त्यसले गर्दा सबै समाजलाई सबै उसलाई मिल्ने खालको गीतहरू हामी मिलेरै तय गर्छौँ।
Thank you sir.
अघिकै क्वेसनको एन्सर के तपाईँहरूले नयाँ गीत रेकर्ड गर्न एपी सोधेर गर्ने अथवा एक वर्षपछि गर्ने?
अहिले चाहिँ जस्तो बाहिर निस्किने भएका साथी भाइ बहिनीहरूको त अलरेडी रेकर्डिङ गीत गजल सारा कुरा सुरु नै भइसक्यो, तपाईँले देखिरहनु भएको छ। उहाँहरू तिनजनाको चाहिँ AP1मा मात्र नभएर AP1लाई अब तपाईँले AP1 12 उहाँहरू बाहिर आइसक्नुभयो, AP1 होइन, AP1 भन्दा पनि अघि नै मैले भने जापान बेस्ड कम्पनी एनएसी भन्नेले कम्पनीले चाहिँ अनुबन्धित गरे हुनाले एक वर्षसम्म चाहिँ बाहिरी कार्यक्रम, बाहिरी सङ्गीत, बाहिरी कुनै पनि उसमा चाहिँ उहाँहरूको सरसल्लाहबाट कार्यक्रम गर्नुपर्ने हुन्छ। गर्न नमिल्ने होइन, खालि एउटा कम्पनीको एउटा चाहिँ रुल्स रेगुलेसनमा बसेर उहाँले गर्नुहुन्छ।
जस्तै तपाईँहरूले जस्तै उहाँहरूलाई लग्नुहुन्छ नि यहाँबाट, त्यो पेमेन्ट चाहिँ तपाईँहरूले उहाँहरूलाई जसले लिएको छ कम्पनीलाई पेमेन्ट गर्नुहुन्छ कि व्यक्तिगत गर्नुहुन्छ?
होइन, त्यही त मैले अघि भने, हजुरले त्यही कुरालाई म फेरि एकचोटि फाइनली प्रश्न गरिदिन्छु। उहाँहरू जसरी Indian Idol, Britain Got Talent, American Idol, यी सबै अन्तर्राष्ट्रिय ब्रान्डहरूको कार्यक्रममा चाहिँ कार्यक्रम सकिसकेपछि चाहिँ दोस्रो कम्पनी कहिलेकाहीँ आफ्नै टेलिभिजन आफैले गर्छ भने कहिले अर्कोलाई बेचिदिन्छ। एक किसिमले भन्दा यो कार्यक्रम नेपाल AP1बाट यो कार्यक्रम अर्को कम्पनीको हातमा गइसक्यो। त्यो कम्पनीसँग पनि अब कन्ट्रिज वाइज चाहिँ कति कति ठाउँमा उहाँहरू आफै गरिरहनु भएको छ भने कतिपय कन्ट्रीमा चाहिँ उहाँहरूले फेरि अर्को थर्ड पार्टीसँग, जस्तो अहिले उदाहरणलाई बेलायतमा हामीले गऱ्यौँ उहाँहरूसँग मिलेर।
मनी ट्रान्सफरले नै हाल्ने हो कि अथवा त्यहाँ पनि टिकट्सहरू सेल हुन्छ, स्पोन्सरहरू हुन्छ कि?
हजुर,
र त्यस बापत चाहिँ हाम्रो नेपाल आइडलका तिनजना विनरहरू हुनुहुन्छ, फर्स्ट, सेकेन्ड र विनर मध्ये, अनि त्यसपछि अर्को एकजना पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ कति कति पाउनुहुन्छ, उहाँहरूले पारिश्रमिक पाउने हो कि नपाउने हो, कसरी हुन्छ यसको म्यानेजमेन्ट?
सबभन्दा पहिला त भाइलाई धेरै धन्यवाद। कुन मिडियाबाट हुनुहुन्छ?
म जनता टिभी।
ओके, यो कार्यक्रम चाहिँ हामीले कसरी गरेको छौँ भने पहिला चाहिँ उहाँहरू जति पनि नेपाल आइडलका भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू सुरुमा चाहिँ AP1 टेलिभिजनबाट चाहिँ प्रसारित जुन कार्यक्रम थियो त्यही कार्यक्रमभित्रका भाइहरू हुनुहुन्थ्यो, मतलब AP1का प्रडक्टहरू उहाँहरू हो। त्यसपछि जब AP1बाट चाहिँ उहाँहरू नेपाल आइडलको फाइनल भयो, फाइनल भइसकेपछि चाहिँ यसलाई चाहिँ विश्व नेपाल बाहिर र नेपाल भित्रको कार्यक्रमहरूको चाहिँ राइट्स चाहिँ एउटा कम्पनीले लिएको छ, जुन कम्पनी चाहिँ जापानमा रहने एउटा कम्पनीले उहाँहरूलाई अनुबन्धित गरिसकेको छ एक वर्षको लागि। यो यहाँहरूलाई थाहै होला, यस्तो किसिमको कार्यक्रमहरू चाहिँ जति पनि इन्टरनेसनल प्रोग्राम्सहरू हुन्छ यस्तो यो लेभलको, त्यसमा चाहिँ यसरी नै कार्यक्रमहरू तय भएको हुन्छ। र एक किसिमले भन्दा AP1ले चाहिँ अहिले त्यो सेकेन्ड कम्पनीलाई चाहिँ जिम्मेवार दिइसकेको र हस्तान्तरण गरिसकेको हुनाले हामीले उहाँहरूसँग एग्रिमेन्ट गरेको छौँ। र एग्रिमेन्ट गर्दाखेरि पारिश्रमिक उहाँहरू इन्डिभिजुअल आइडल्सलाई नभएर कम्पनीले हामीलाई चाहिँ हाम्रो र कम्पनीको बिच एउटा सम्झौतामा चाहिँ करार भएको छ र त्यही किसिमको हामीले पेमेन्ट उहाँहरूलाई पेमेन्ट गरेको छौँ। र भाइहरूले पाउने बहिनीहरूले पाउने चाहिँ त्यही प्याकेजभित्र छ, जुन जसले इन्टरनेसनल वर्ल्ड टुरको राइट्स लिनुभएको छ त्यो राइट्सभित्र चाहिँ AP1 world टुरको राइट्स लिने कम्पनी र भाइ बहिनीहरू जो हुनुहुन्छ टप थ्रीमा, सबैलाई होइन टप थ्रीलाई मात्र, टप थ्रीभित्र पनि उहाँहरूलाई एउटा नेगोसिएसन छ र त्यही अमाउन्ट बराबर चाहिँ उहाँहरूले पनि पाउने, AP1ले नै पाउने र वर्ल्ड टुरको जसले आयोजना गरेको छ त्यो कम्पनीले पनि यसको चाहिँ हिस्सेदार लिन्छ। र जुन बेलायतको कुरा गर्नुभयो, बेलायतको कार्यक्रममा चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ संसारा युके र मोन्टाज ग्रुप र पोखरा ट्राभल यी तिनैवटा कम्पनीले चाहिँ लिँदैछ र उहाँहरूको डेफिनेटली यहाँबाट उडेदेखिको बसाइ त्यहाँका सबै कुराहरू चाहिँ हामीले नै हेर्छौँ। र यो डेफिनेटली यो कमर्सियल कार्यक्रम हो, हामीले पनि त्यहाँ टिकट सेल गरेर नै यसको खर्च उठाउने हो। र त्यसमा पनि मुख्य कुरा चाहिँ खर्च उठिसकेपछि चाहिँ हामीले एउटा सानो चाहिँ सहयोगार्थ भनेर चाहिँ भर्खरै तराईमा गएको जुन बाढी पीडितबाट जुन अवस्था सिर्जना भएको छ, अझै पनि त्यहाँ धेरै समस्याहरू हामीले देखेका हुनाले केही प्रतिशत चाहिँ नाफाको केही प्रतिशत चाहिँ तराईका बाढी पीडितहरूलाई चाहिँ NRN युकेको मार्फतबाट हामी हस्तान्तरण गर्ने कार्यक्रम पनि छ।
प्रोग्रामको बजेटिङको कुरा अनि एक्सपेक्टेसन कति छ क्राउडको कुरा त्यो पनि।
हजुर, मुख्य गरेर बेलायतमा चाहिँ अभियसली नेपाल अरू खाडी देशमा जस्तो गल्फ कन्ट्रीमा जस्तो चाहिँ धेरै नेपालीहरू हुन्न, किनभने त्यहाँ चाहिँ अलिकति फरक किसिमको बसोबास गर्ने नेपालीहरू बस्नुहुन्छ, एक किसिमले भन्दाखेरि सेटल भएर बस्नु भएको छ उहाँहरू। त्यसले गर्दाखेरि त्यसमा पनि फेरि छरिएर बस्नु भएको छ। त्यसकारण हामीले चाहिँ एउटा इभेन्ट किन हामीले चाँडो गर्नु पऱ्यो भने त्यसकारण पनि छरिएको बस्यो भने जहाँ जहाँ नेपालीहरूको बसोबास छ पकेट एरियामै गएर हामी कार्यक्रम गरेको छौँ र एउटा इभेन्टमा कम्तीमा पनि 2000देखि 3000 नेपालीहरूलाई एक्सपेक्ट गरेका छौँ र टोटलमा भन्नुपर्दा अराउन्ड 15,000 नेपालीहरूले बेलायतमा बसेको 15,000 लगभग नेपालीहरूले यो कार्यक्रम र हामी हाम्रो चाहिँ इभेन्टमा पार्टिसिपेट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।